एक वर्षदेखि गुमेको दुवै आँखाको ज्योति फर्किएपछि गोर्खाको चुम्लुब्री 4 गापका छेवाङ ढुन्डुप आँखाको पट्टी खोल्दै गरेका डाक्टर सन्दुक रुइतलाई अँगाल्दै संसार देख्दाको खुसीले छमछमी नाचे। आँखाको शल्यक्रियाका लागि 1.5 दिनसम्म डोहोर्याउँदै बिही ल्याउने श्रीमती दावा छेडेनलाई जब सामुन्ने देखे, एकहोरो हेरे अनि खुसीले मुस्कुराए। दुई हात जोड्दै उनी भन्दै थिए, अब मेरो बाँच्ने आशा पलायो। मोतियाबिन्दुको समस्याले आँखा ठप्प बनेपछि एक वर्षदेखि उनी रन्थनिएका थिए। 60 वर्षीया थार्नी गुरुङ पनि 13 वर्षीया नातिनी सुबियालाई साथमा लिएर खाली खुट्टा एक दिनको पैदल हिँडेर बिही पुगेकी थिइन्। बिहीमा भएको शिविरमा 65 जनाको मोतियाबिन्दु शल्यक्रिया भएको थियो। शिविरमा सहभागीले आँखा देख्ने भएपछि वरिष्ठ आँखा शल्य चिकित्सक सन्दुक रुइतलाई अँगाल्दै खुसी साटासाट गरे। शल्यक्रियाका लागि 2 दिनसम्म पैदल हिँडेर आँखाका बिरामी बिही आएका थिए।